नमस्कार, म बद्री पङ्गेनी। समाचार र मनोरञ्जनमा निकै प्रख्यात यो श्रीनगर अनलाइन मिडियालाई यहाँहरूले पनि माया गरिदिनुहोस्, यहाँहरूले पनि लाइक गरिदिनुहोस्, यहाँहरूले पनि सब्सक्राइब गरिदिनुहोस्। म यहाँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु।
सिद्धबाबामा आउने भक्तजनहरूलाई सडकले गर्दा केही अप्ठ्यारो बनाएको हो, तर पनि अब हामीले यातायातको साधन भए सहज हुन्छ। हामी पहिलो चरणमा जयकुटीबाट सुरु गर्छौँ र दोस्रो फनको हामीले ट्राफिक चोकबाट गर्छौँ। र अहिले साथीहरूको जिज्ञासा हुनसक्छ, किन तपाईँको देवदह जान्न, किन सैना मैना लैजान सक्नुहुन्न? तपाईँहरूको कृपा रह्यो, सबैको भक्तजनको कृपा रह्यो भने आउँदो वर्ष गाडी किन्न सकियो भने, थप्न सकियो भने देवदह अर्को पुराम्ला, सैना मैना अर्को पुराम्ला, त्यसै जान सक्छ र यसलाई अक्षय कोषको रूपमा विकास गर्दै लैजान सकिन्छ।
जय जय भोले जय सिद्ध बाबा, जय जय भोले जय सिद्ध बाबा। तिम्रै चरणको बानोमा दास, तिम्रै चरणको बानोमा दास। जय जय भोले जय सिद्ध बाबा, जय जय भोले जय सिद्ध बाबा। गिरी कैलाशमा रमने रमाउने, भक्त उद्धार गर्न धरतीमा आउने। गिरी कैलाशमा रमने रमाउने, भक्त उद्धार गर्न धरतीमा आउने। सुरमुनि गर्छन् दर्शनको आशा, तिम्रै चरणको बानोमा दास। सुरमुनि गर्छन् दर्शनको आशा, तिम्रै चरणको बानोमा दास। जय जय भोले जय सिद्ध बाबा, जय जय भोले जय सिद्ध बाबा। वर्णन गरी गरी थकित छन् वेद, ब्रह्मा र विष्णुले नि नपाएको भेद। वर्णन गरी गरी थकित छन् वेद, ब्रह्मा र विष्णुले नि नपाएको भेद। शिव स्वरूप यो ब्रह्माण्डै सारा, बाघको छालामाथि नागको माला। शिव स्वरूप यो ब्रह्माण्डै सारा, बाघको छालामाथि नागको माला। जय जय भोले जय सिद्ध बाबा।
प्रेम प्रसाद पाण्डे, यो वडाको वडा अध्यक्ष पनि हुनुहुन्छ, यो हाम्रो यातायातको साधन खरिद समितिको संयोजक पनि हुनुहुन्छ तोया लम्साल, बुद्धबहादुर बस्नेतको संयोजकत्वमा एउटा समिति बनाएर हामीले यो खरिद समिति पनि निर्माण गरिसकेका छौँ। अब यसको सञ्चालन कार्यविधि पनि बनिसकेको छ र यसको टुङ्गो लाग्दैछ। र खास गरेर शिवरात्रिमा हामीले गएको वर्ष 12,000 भन्दा बेसी भक्तजनहरू आइपुगेको भन्ने हामीले अनुमान गरेका छौँ। यो वर्ष हामीले 20,000 को हाराहारीमा यहाँ श्रद्धालु भक्तजनहरूलाई सिद्धबाबा मन्दिर क्षेत्रसम्म ल्याइ पुर्याउने भनेर भनेका छौँ। र यो वर्ष किन धेरै आउँदैछन् भने महाशिवरात्रि, त्यसैमा पनि सोमबार परेको हुँदा यो सोमबारमा बढी शिवजीको पूजाआजा हुने र यहाँ आउँदाखेरि सिद्धि प्राप्ति हुने भएको हुँदा श्रद्धालु भक्तजनहरू यहाँ ल्याइ पुर्याउनको निम्ति यसपालि हामीले हाम्रो आफ्नै यातायातको साधन बस पनि खरिद गरेको हुँदा धेरै आउँछ भन्ने हाम्रो अनुमान पनि हो। र हामीले गएका वर्षहरूमा भर्तीहरी तपोभूमि क्षेत्र पनि भएको हुँदा यहाँ भर्तीहरी वाचनालय पनि सुरु गऱ्यौँ र अहिले बस पनि सञ्चालन गऱ्यौँ। यो वर्ष हामीले हाम्रै मन्दिरलाई बढी थप व्यवस्थापन गर्ने, मन्दिरको आम्दानीलाई यहाँको शैक्षिक क्षेत्रमा, यहाँको सामाजिक क्षेत्रमा, यहाँका विभिन्न विकास निर्माणमा पनि खर्च गर्ने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। यसपालि हामीले गाउँपालिकालाई 6 लाख रुपियाँ प्रत्येक वडा, 6वटा वडा छ, प्रत्येक वडालाई 1-1 लाख रुपियाँ हुने गरी यहाँको धार्मिक स्थलहरूको पुनर्निर्माण गर्नुपर्ने, जीर्णोद्धार भएकोहरूलाई उद्धार गर्नुपर्ने भएको हुनाले पनि हामीले लगानी गरेका छौँ भने यहाँ तिलोत्तमा माध्यमिक विद्यालय यसपालिदेखि तपाईँको प्राविधिक शिक्षालय खोल्ने भएको हुनाले हामीले 2,40,000 त्यो विद्यालयलाई आर्थिक सहयोग पनि गरेका छौँ। र यो दोभान क्षेत्र मात्रै नभएर यहाँको प्राकृतिक संरक्षण गर्न आजैको कार्यक्रम वन डढेलो नियन्त्रण सम्बन्धी रूपन्देही र पाल्पाको सीमा क्षेत्रमा पर्ने यहाँ अत्यन्तै डढेलो लाग्ने भएको हुनाले यो नियन्त्रणको लागि पनि वन वातावरणको लागि यहाँ हामीले खर्च गर्दैछौँ। र यो सिद्धबाबामा अहिले हामीले यो यहाँको भौतिक निर्माणका लागि त उत्तिकै पहल गरेछौँ भने अब भर्तीहरीको तपोभूमिसम्म पुग्नलाई फुट ट्रेल बनाउनलाई हामीले लगानी गरेका छौँ यसपालि। र यहाँबाट अब हामी रामापिथेकस, आदिमानव रामापिथेकसको स्थल पनि भएको हुनाले यो खोला पारी अहिले हामीले खोलामा एउटा फड्के हालेका छौँ। त्यो फड्केबाट पारी पुगेर माथि ड्यामसम्म, हेडबक्स भन्छौँ हामीले, हेडबक्सको ड्यामसम्म त्यहाँ भर्तीहरीको तपोभूमिसँग जोड्नको निम्ति रामापिथेकस पार्कसँग जोड्नलाई एउटा फुट ट्रेल बनाउन 3 लाख रुपियाँ खर्च गरेर हामी त्यो बनाउँदैछौँ। यसपालि वनस्पति पार्क र राष्ट्रपति चुरे कार्यक्रमसँग मिलेर हामीले एउटा ठुलो पार्क बनाएका छौँ तलपट्टि कदमबासमा, त्यो पनि हाम्रै लगानीमा र राष्ट्रपति चुरेको कार्यक्रममा लगानी गरेर। यस कारणले गर्दाखेरि गएको वर्षभन्दा भौतिक रूपमा यसको उन्नति भएको छ र यहाँ भक्तजनहरू आउने क्रम पनि बढेको छ। र तपाईँहरूलाई यसको आम्दानी खर्च अहिले जान्न मन लाग्यो भने हाम्रो कोषाध्यक्षजीले बताउनुहुनेछ। र हामीले गएको वर्ष कति आम्दानी गऱ्यौँ, यो वर्ष कति आम्दानी गऱ्यौँ र यो आर्थिक वर्षमा हामीले कति लक्ष्य राखेका छौँ भन्ने सन्दर्भमा हामीले एउटा त्यसको फेहरिस्त पनि तयार गरेका छौँ। यहाँबाट आएको आम्दानीलाई हामीले सबैका माझमा पुर्याउनका निम्ति पारदर्शी भूमिका निर्वाह गरेका छौँ। पैसा गन्ने बेलामा समितिका साथीहरू, यहाँ सटर व्यवसायी साथीहरू, पण्डितहरू र यहाँका कर्मचारीहरू मिलेर अझै हामी यहाँ सीसी क्यामेरा पनि राखेका छौँ हामीले यहाँ पैसा गन्ने ठाउँमा। र अहिले अत्यन्तै प्राविधिक रूपमा पहिलाको भन्दा बढी 8वटा क्यामेरा थपेर बाटोमा दुर्घटना पनि भएको हुनाले, दुर्घटना हुने ठाउँ भएको हुनाले त्यो दुर्घटना भइहाल्यो भने पनि कहाँबाट कसरी दुर्घटना भयो भनेर नाइट भिजनको सीसी क्यामेरा पनि हामीले जडान गरेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले आउने श्रद्धालु भक्तजनहरूले यहाँ आउँदाखेरि कतै आफ्ना गहनाहरू चोरी हुने हो कि, कतै हिंसा हुने हो कि, कतै धकला धकल हुने हो कि भन्ने पिर मान्न पर्दैन। यसपालि अत्यन्तै व्यवस्थित साथ नेपाल प्रहरी, जनपद प्रहरीहरू, सशस्त्र प्रहरीहरू, भोलि नेपाली सेनाले यहाँ 50 जनाको डफाले यो सिद्ध बाबाको सरसफाइ कार्यक्रम गर्न आउँदैछ।
र सँगसँगै हामीले सबै स्वयंसेवक साथीहरूलाई, रेड क्रसका साथीहरूलाई, यहाँका क्लबका साथीहरूलाई, स्वयंसेवक साथीहरूलाई पनि लगानीका निम्ति यहाँ आउनुहोस्, तपाईँहरू सहयोग गर्नुहोस् भनिरहेका छौँ। हाम्रो यो संस्थाको उपाध्यक्ष सन्तोष शेरचन त्यसको संयोजक हुनुहुन्छ, उहाँले त्यसको व्यवस्थापन गरिरहनु भएको छ। आज यहाँका युवा साथीहरूसँग कसरी भोलिन्टियर कामलाई सहज बनाउने भनेर उहाँले छलफल कार्यक्रम चलाउँदै हुनुहुन्छ। मलाई लाग्छ सिद्धबाबामा आउने भक्तजनहरूलाई सडकले गर्दा केही अप्ठ्यारो बनाएको हो, तर पनि अब हामीले यातायातको साधन भए सहज हुन्छ। अहिले तोयाजीले भनिसक्नुभयो, हामी पहिलो चरणमा जयकुटीबाट सुरु गर्छौँ र दोस्रो फनको हामीले ट्राफिक चोकबाट गर्छौँ। र अहिले साथीहरूको जिज्ञासा हुनसक्छ, किन तपाईँको देवदह जान्न, किन सैना मैना लैजान सक्नुहुन्न? तपाईँहरूको कृपा रह्यो, सबैको भक्तजनको कृपा रह्यो भने आउँदो वर्ष गाडी किन्न सकियो भने, थप्न सकियो भने देवदह अर्को पुऱ्याउँला, सैना मैना अर्को पुऱ्याउँला, त्यसै जान सक्छ र यसलाई अक्षय कोषको रूपमा विकास गर्दै लैजान सकिन्छ।
हामीले गत महिनाको 21 गते हामी साधारण सभा गऱ्यौँ। सबै कुरा हामीसँग अडिट रिपोर्ट सबै छ, यहाँले चाहनुभयो भने हेर्न सक्नुहुन्छ। मोटामोटी यो मन्दिरको वार्षिक आम्दानी 51 लाख रुपियाँ, 52 लाख रुपियाँ राउन्ड फिगरमा भन्दैछु मैले। अनि खर्च पनि लगभग लगभग 40-42 लाख रुपियाँ हाम्रो खर्च आउँछ है। अनि हाम्रो अहिले कोषमा राउन्ड फिगरमा 24 लाख रुपियाँ पैसा छ बचत। अनि हामीले 26,90,000को गाडी किन्दैछौँ। 3 महिनाभित्रमा हामीले अन्य खर्च कटाएर त्यो बचत गरेर हामी तिर्छौँ र जिरो ब्यालेन्सबाटै फेरि पनि सुरु गर्छौँ भन्ने हाम्रो लक्ष्य हो। अनि तपाईँलाई लाग्दो यसको अन्य आम्दानी के के छ भनेर, यो सटर व्यवसायहरूसँग हामीले सटर बाबतको पैसा लिन्छौँ। लगभग हामी 61,700 रुपियाँ हामी सटरहरूसँग पैसा लिन्छौँ, भाडा उठाउँछौँ। यो हामी समिति निर्वाचित हुनुभन्दा अघिल्लो को तुलनामा दोब्बर हो होइन, किनभने यहाँ धेरै कुराहरू आए आउँछ पनि। पहिला पहिला सटरहरू लगाउँदाखेरिमा एक किसिमको अब अलिकति अपारदर्शी तरिकाले लगाइयो होला धेरै अगाडिदेखि। कमसेकम हामी आइसकेपछि यसलाई चाहिँ अलिकति पारदर्शिता अप्नाउनु पर्छ भन्ने भयो। अनि केही साथीहरूको जिज्ञासा रह्यो, अब टेन्डर गर्नुपर्छ भन्ने पनि रह्यो। केही साथीहरूको भनाइ रह्यो, हिजो यहाँ 1 रुपियाँ पनि आम्दानी नआउँदा पहिरोको छेउमा कुरेर बस्नेहरूलाई अब लखटेर फेरि टेन्डर लगाउँदाखेरिमा अन्याय हुन्छ भन्ने पनि आयो। त्यसकारण यसलाई चाहिँ बिचबाट हामीले कसरी समाधान गर्ने त भन्दाखेरिमा एउटा वैज्ञानिक भाडादर लागू गरौँ, अब एउटा समिति बनाऊँ होइन। यहाँ हाम्रो लेखा समिति पनि छ होइन, लेखा समितिलाई एउटा हामीले पूर्ण जिम्मेवारी दिएर अहिलेको समय सापेक्ष उहाँहरूको आम्दानी हेरेर भाडा तपाईँहरूले तय गरिदिनुहोस् भन्दा उहाँहरूले 100% बढाउन पर्ने सुझाव दिनुभयो। सोही अनुसार हामी 100% बढाएर भाडा लिँदाखेरिमा हामी त्यति गर्न सफल भएका हौँ। र मन्दिरमा के हुन्छ भन्ने यहाँलाई पक्कै जिज्ञासा लाग्दो, पुजेरी कसरी राखिया छ भन्ने पक्कै जिज्ञासा लाग्दो हो। हामीले एकजना मात्रै पुजेरी मूल गुरु हुनुहुन्छ, उहाँलाई हामीले तलबमा राखेका छौँ। अरू पुजेरीहरूलाई हामीले धेरै त्यहाँ मन्दिरहरू छन्, शाखा मन्दिरहरू यहाँले देख्नुभयो, त्यहाँ बस्नुहुन्छ, बसे बापत महिनाको हामीलाई बुझाउनुहुन्छ होइन, एकमुष्ट बुझाउनुहुन्छ। एउटा मन्दिर उहाँले हेर्नुहुन्छ, त्यो बापतको कसैको 1500 छ, कसैको 2000 छ, कसैको 3000 छ, त्यो हेरेर आम्दानी अनुसार हेरेर हामीले उहाँहरूसँग पैसा लिने गरेछौँ। त्यो रकम भनेको लगभग महिनाको 24,000 आउँछ यसरी चाहिँ। र अन्य हाम्रो दानपात्र छ, परेवा शुल्क छ। अनि यस्तोबाट गर्दा तपाईँको सरदर महिनामा हामीले हप्तामा दानपात्र खोल्छौँ। हप्तामा दानपात्र खोल्दा कहिले बढी हुन्छ कहिले कम हुन्छ, सरदर 70,000 रुपियाँ पैसा हप्ताको यसको आम्दानी छ। र यसको खर्च पनि छ। पुजेरीहरूलाई हामीले खाना बस्नदेखि लिएर सबै सुविधाहरू दिएका छौँ। अन्य विकास निर्माणका कुरा अध्यक्षजीले भन्नुभयो, फेरि त्यसलाई दोहोऱ्याउनु परेन। अनि गत साल हामी वर्षमा एकचोटि सानो भए पनि धार्मिक भ्रमण गर्छौँ। गत साल हामी बनारसको भ्रमण गऱ्यौँ, अहिलेको साल हामी मौलाकाली भ्रमण गऱ्यौँ। अनि गत साल बनारसमा जाँदै गर्दाखेरिमा हामीले त्यहाँको अलिकति व्यवस्थित मन्दिरहरू देख्यौँ र यस्तै व्यवस्थित गर्न हामी के गर्नुपर्छ भन्दा गाडीमा बनेको योजना गाडी किन्ने योजना भनेको थियो कि। अनि त्यसपछि गाडीमै बनेको योजना हो होइन, हाम्रो भक्तजनहरूलाई त यस्तो राम्रो सुन्दर ठाउँमा छ यहाँका मन्दिरहरू, तर हाम्रो त सबै धुलै धुलो, हाम्रो भक्तजनहरू घट्यो, अब के गर्ने भन्दा त गाडी हाले के हुन्छ भनेर फ्याट्ट निस्किएको थियो। त्यही कुरा टिपेर त्यसपछि पोहोर सालको हामीले शिवरात्रिमा भक्तजनहरूलाई केही सहयोग गर्नुहोस्, हामी धार्मिक बस चलाउँछौँ भनेर एउटा हामीले घोषणै गरेर पनि हामी सचिवालय राखेर पनि बसेका थियौँ। लगभग 4.5 लाख, 4 लाख रुपियाँ पैसा त्यतिखेर उठेको थियो।
हजुर।
अब त्यो चाहिँ हामीले इमान्दारी साथ गर्नुपर्छ भनेर यो शिवरात्रिमा त पक्कै भक्तजनले हामीलाई सोध्नुहुन्छ भनेर शिवरात्रिको पूर्व सन्ध्यामा हामी हतार हतार गरेर त्यसको संयोजक मलाई बनाउनु भएको थियो।
आउनुहुन्छ नि। ए हजुर,
अब मलाई धेरै सहयोग तोयाजीले गर्नुभयो, संयोजक म भए पनि, र हामी हतार हतारमा भए पनि आज पूजा गऱ्यौँ तपाईँहरूको अगाडि, तपाईँहरूलाई देखाउन पायौँ, खुसी छ।
मिटिङ हो, 11 बजेपछि हुन्छ। सही सरलाई पठाइदिनु पर्ला।
अब यसको हामी कार्यविधि बनाएर हामी जान्छौँ होइन।
हो र? त्यसो यतै ल्याउँ न।
अब कसरी चलाउने के गर्ने, हामी निःशुल्क हो, भाडा लिन मिल्दैन। अनि अब कसरी चलाउने के गर्ने, यसका समस्याहरू आउन सक्छन्, त्यसलाई समाधान कसरी गर्दै जाने, हामी यो सिकाइको फेजमा छौँ। मलाई लाग्छ यसले चाहिँ यो मन्दिरलाई पनि राम्रो गर्छ र भक्तजनहरू पनि बढ्छ भन्ने मैले विश्वास लिएको छु।
यो सिद्धबाबा क्षेत्रमा जति पनि दुर्घटना घटेर यो जुन चाहिँ असामयिक निधन भएका जति पनि यहाँ चाहिँ यात्रुहरू छन् उनीहरूको सम्झनामा हामीले एक दिने पितृमुक्ति एका आयोजना गरेका छौँ 27 गते, र त्यो दिन 1 करोड 8 लाख दीप पनि प्रज्वलन गर्छौँ उहाँहरूको नाममा। त्यो कार्यक्रम यही 27 गते छ, त्यसलाई पनि यहाँहरूले प्रचार प्रसार गरिदिनु पर्ने भयो। अरूभन्दा हामीलाई एउटा गाह्रो के भइरहेछ भने उहाँहरूको नाम सजिलैसित ट्राफिकबाट पाइन्छ भन्ने सोचेका थियौँ, ट्राफिक कार्यालय जाँदाखेरि कुनै सूचना छैन। एउटा मात्रै हामीले एउटा पत्रिकामा कुन पत्रकार साथीले लेख्नुभएको मात्रै भेटाइया छ। तर हामीले के सोचेका थियौँ भने उहाँहरूको अभिभावकहरूको चाहिँ फोन नम्बर सबै पाइएला, उहाँहरूलाई फोन गरेर उपस्थित गराउँला, उहाँहरूसित पनि त्यो कमसेकम बातीहरू भए पनि त्यो दिनको लागि बाती उहाँहरूले 1-1 लाख दिनुभयो भने पनि 70-80 लाख त्यो बाती बन्ला, अनि 20-30 लाख हामीले किनेर 1 करोड 8 लाख पुर्याउला भन्ने सोचेका थियौँ। त्यो चाहिँ सम्भव नहुने देखिया छ। त्यही भएर यहाँहरूको अलि बढी चाहिँ सहयोग पायौँ भने हामीले त्यसले चाहिँ यो एकालाई अलि भव्यपूर्वक लान सक्छौँ र धेरैभन्दा धेरै त्यति बेलाका पीडितहरूको अभिभावकहरू यहाँ आइदियोस् भन्ने हाम्रो चाहना छ। हस्, धन्यवाद।